नेपालको दुध क्षेत्रको विकासका लागि, नेपालको दुध क्षेत्रको रूपान्तरणका लागि मिल्की वेब कार्यक्रम अन्तर्गत आज चितवन जिल्लाको भरतपुरमा दुध उत्पादक किसानहरू र बीमा कर्मीहरूको सहभागितामा विशेष कार्यक्रम सम्पन्न भएको छ।
हरेक किसानलाई र अर्को वास्तवमा सहकारी उठाएर सहकारीको सहकारी एक 15 लाख, 15 लाख पैसा चाहिँ उठाएर सहकारी।
दुध जुन मानव स्वास्थ्यका लागि अमृत समान मानिन्छ, यसको उत्पादन र संरक्षणमा बीमाको महत्त्वपूर्ण भूमिका रहेको छ।
यदि हामीले सहकारी त्यहाँबाट सहकारी
यो कार्यक्रमले दुधको गुणस्तर सुधार र किसानको आर्थिक सुरक्षाका लागि बीमाको आवश्यकतालाई जोड दिएको छ।
प्लास्टिकको
हेइफर प्रोजेक्ट नेपालको सहयोगमा आयोजित उक्त कार्यक्रममा किसानहरूले बीमा सम्बन्धी समस्या र समाधानका साथै सहकार्यका विषयमा छलफल गरेका थिए। कार्यक्रममा हेइफर प्रोजेक्ट नेपालका कर्मचारीहरू, चितवन जिल्ला दुग्ध उत्पादक सङ्घका सदस्य एवं किसानहरू र विभिन्न निर्जीवन बीमा कम्पनीका प्रतिनिधि एवं कर्मचारीहरूको सहभागिता रहेको थियो।
1 लाख, अब
हेइफर प्रोजेक्टले आर्थिक सहयोग गरेको यस कार्यक्रमलाई संयोजन चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले गरेको थियो।
अब 1 लाखकोलाई 5,000
दुध उत्पादनमा बीमाले जोखिम न्यूनीकरण गरी किसानको जीवनस्तर उकास्ने अपेक्षा गरिएको छ, जसले नेपालको दुध क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन र मजबुत बनाउन सघाउ पुर्याउने विश्वास लिएको छ।
भनेको आजै निर्णय गर्दा आजै भएन, तपाईँहरू
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो?
र 5 वर्ष
कृपया यस्तै यस्तै कार्यक्रमहरू तपाईँको क्षेत्रमा पनि आयोजना गर्न चाहनुहुन्छ, कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय बिमा।